छुट्टिने, अब सबैजना छुट्टिने भन्दा चाहिँ अलिकति नर्भस लाग्दो रहेछ। सो अलिकति अब भनौँ थोरै समयमा बस्यो, थोरै समय बस्यो, तर एकदमै मजाले बस्यो, राम्ररी बस्यो।
चाहिँ म मिस भएको कारण के हो भने होस्टेलबाट निस्केर गएको है।
होइन, होस्टेलमै सर जाँदैछौ, एकदमै राम्रो गर्नु, एकदमै राम्रो पनि। सब्जी पकाइरहेछ, यो चाहिँ मासु। हेलो हेसो सेवा स्याउन फ्यापुला जुजुलुप्पा जय मसी सम्पूर्णमा। I hope तपाईँ सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। तपाईँलाई स्वागत छ आजको मेरो भिडियोमा। अनि आज चाहिँ तपाईँहरूलाई के को लागि भिडियोमा ल्याएको छु भने, सो आज चाहिँ 10 क्लासको होस्टेल पनि थियो। सो आज लास्ट दिन, घर जाने दिन होइन। अनि यसो बिदाई कार्यक्रमहरू पनि छ सायदै। अनि अब 10 क्लासलाई बिदाहरू गरेको थिएन, त्यो भएर बिदा गर्नुपर्ने छ। सो आज बिदा गर्नेछौँ अनि भाइ बहिनीहरूको पनि रियाक्सन हेर्नेछौँ कस्तो हुन्छ। सो अब छोटो समय लामो छोटो जे जस्तो भए पनि तिता मिठा पलहरूलाई काट्दै काट्दै भाइ बहिनीहरूसँग यसो यसो बसियो, रमाइलो लाग्यो। सो आज जाने भन्दै अब छुट्टिने, अब सबैजना छुट्टिने भन्दा चाहिँ अलिकति नर्भस लाग्दो रहेछ। सो अलिकति अब भनौँ थोरै समयमा बस्यो, थोरै समय बस्यो, तर एकदमै मजाले बस्यो, राम्ररी बस्यो, राम्ररी घुलमिल भयो। बहिनी भाइ बहिनीहरूमा एकदमै माया छ, के भन्नु अब त्यसो त्यो होइन। अनि अब आज बिदाई कार्यक्रममा चाहिँ अब यसो मासु सासु खुवाउने भन्नुभएको छ सरहरूले। अनि मासुहरू ल्याएर खानाहरू पाकिरहेको छ, अब खाना पाकिरहेको छ यहाँ। अनि मासुहरू छ, मासु अनि यो भनौँ मसलाहरू। सो अनि आज चाहिँ भाइ बहिनीहरूलाई बिदाई, सो मासु र भात खुवाएर चाहिँ बिदाई गर्नुपर्नेछ। सो हेरौँ अब भाइ बहिनीहरूको रियाक्सन पनि भरे कस्तो हुन्छ हेरौँ। सो अब त्यो के भन्छ, कति म टिकटकतिर हेरिबस्छु, कति आफ्नो साथीहरूबाट यो हुँदै गर्दा कतिजना रोइरहेको। सो भाइ बहिनीहरूमा अब भनौँ त्यो सायदै नभन्दा हुनु त अब सबै अब माया त मनभरि हुन्छ, के गर्नु होइन। अब त्यो सायदै नभइदिए राम्रो भन्ने कुरो हो। भाइ बहिनीहरू अब भाइ म चाहिँ फेरि कस्तो छ भने एकदमै मन कमल हो, मेरो लागि चाहिँ नभइदिए हुन्थ्यो भन्ने कुरो। भाइ बहिनीहरू मेरो अगाडि रोयो भने म भिडियो गरिरहँदा भएर मेरो आँखाबाट आँसु त्यसै झरिदिन्छ क्या। त्यही हो। अब त्यही गाइज, अब म अब चाहिँ तपाईँहरूलाई म भिडियोमा चाहिँ कति बेला जोड्छु भने सो भाइ बहिनीहरू आएपछि मात्रै भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ मैले भाइ बहिनीहरू आएपछि मात्रै भिडियोमा जोड्छु भनेको थिएँ। सो अलिकति भिडियोमा जोड्नु मन लागिहाल्यो। भित्र चाहिँ ग्यास सक्यो नि त, यहाँ चाहिँ पकाउँदा पकाउँदा ग्यास सक्यो, तिनटैको ग्यास सकेको रहेछ। सो अनि हाम्रो कान्छा भाइ मजाले चिलमा नुहाइसक्यो त, हाम्रो भाइ 8 कक्षाको भाइ हो। सो हिजो उहाँहरूको चाहिँ एक्जाम हिजो सक्यो नि त, होस्टेलमै भाइ पनि हो। अनि आज टेनसँगै घर जाने भनेर बसेछ। सो अनि यहाँ चाहिँ सब्जी पकाइरहेको छ, यो चाहिँ मासु। अनि भाइ बहिनीहरूलाई अब यो भनेको लास्टचोटि हो, यो आजको दिन चाहिँ लास्ट दिन हो पकाएर खुवाउने भनेको। त्यहाँदेखि अब फेरि फेरि अब सबैलाई पकाएर खुवाउनु पाइँदैन, मौका मिल्दैन सायदै, कोही कहाँ होला। अब यो टेन सकेपछि त अब भाइ बहिनीहरू आफ्नो लक्ष्यमा हिँड्नु थाल्छ नि त, त्यहाँदेखि अब सायदै नपाइएला। आज चाहिँ अब यसो सबैसँग हाँस्ने रमाउने बोल्ने टाइम हो अब होइन। अब के भन्छ, अब कोहीसँग कहिलेकाहीँ कोहीसँग भेटेला, कहिले कहीँ कोहीसँग भेटेला, तर आज जस्तो एकमुष्ट भेट्न पाइँदैन नि त। त्यो भएर अब आज चाहिँ सबैसँग हाँसी मजाक रमाइलो गरौँ भनेर जस्तो। अब भित्र ग्यास सकिएको, बाहिरमा चाहिँ पकाइरहेको छु, अलिअलि घामले पनि हानिरहेको छ माथिबाट, सो आगोले पनि हानिरहेको छ, तर आगोमा पकाएको सब्जी चाहिँ एकदमै टेस्टी हुन्छ। सो त्यही हो। अब चाहिँ तपाईँहरूलाई म भाइ बहिनीहरू आएपछि मात्रै भिडियोमा जोड्नेछु अहिलेलाई चाहिँ। सो फाइनली भाइ बहिनीहरू चाहिँ आइसकेको छ, घर जाँदैछ, सबै एक्साइटेड छ।
आज चाहिँ हामी घर जाँदैछौँ।
के छ सबैजनालाई, के छ, कस्तो छ घर जानु पाउने हुँदा? अब ल रुँदैछ बिचरा। फाइनली आज चाहिँ एक्जाम सक्यो, भाइ बहिनीहरू हाम्रो होस्टेलको भाइ बहिनीहरू आएर खानाहरू खाइरहेको छ। सो
तर भ्लगमा चाहिँ म मिस भएको कारण के हो भने होस्टेलबाट निस्केर गएको है।
होइन, होस्टेलमै छ भाइ, अब आजदेखि चाहिँ घर जाँदैछ। सो खाना सब्जी अब बाँड्नु पर्नेछ। हुन्छ नि पुलाउ, खानै आँटेको छ पुलाउ। बाहिर पनि छ भाइ बहिनीहरू चाहिँ। म पनि अलिकति रेडी सेडी भएर अब भाइहरू अब आजबाट चाहिँ घर जाँदैछ। सो यस यी सकेर होइन आफ्नो जिम्मेवारी स्कुलभित्र रहेको र भाइ एकचोटि फेरि भन्नु ज्ञानु त्यो भाइले चाहिँ अलिकति कमेडी दिइरहेको छ, ज्ञानु भनिरहेको छ।
दाइ झोल हाल्दैन हल्का।
त्यसो भाइलाई यसो झोला हाल्ने काम गरौँ ल। आजको हाम्रो स्पेसल सब्जी रहेको छ।
भाइ
घर जाने बेला यस्तो सेतो भात खाएर जानुपर्छ कि होइन गाइस? घर जाने बेला यस्तो सेतो भात
त्यो त भाग्यमानीले मात्रै पाउँछ। 1
जसुकै होस् न त।
2। ए तिमी त्यो भिडियोमा के बोल्दैछौ?
कसले त्यो चोरको के भात छ?
यहाँ भिडियो भइरहेको छ। लु तिनवटा,
हामी चारजना, दुईजना यहाँ।
दुईजना एकै ठाउँमा खानु मिल्दैन।
थालै छैन अनि।
ल लु टिटिन चोक्टा त्यहाँ हेर त, 8 9 चोक्टा छ त्यहाँ चाहिँ। यहाँ चाहिँ बहिनी चाहिँ अझै पनि उयो चित्त नबुझेर हेरेर घोप्टेर बसिरहेछ। तिमीलाई अहिले दिउँला। त्यहाँ अचार खोइ, अचार लायो, अचारहरू लायो
चोर एक नम्बरको चोर।
दुईजनालाई हाल्नु ल, दुईजनालाई हाल्छ नि मलाई।
एकै जग्गामा।
थाहै छैन त नि, थाहा सब केटाहरूले
1 2
मासु नै हाल्नु नि यसो।
यसो लाउँछु, यसो भन्दा होइन त्यो लाउँछु, टेन्सन नगर नि, यसो लाउँछु क्या, लाउँछु।
हजुर होइन होला।
लु अलिकति खाने सब्जी मासु।
हाल्दैन त
यो यो यो
जम्मा एक टुक्रा।
अहिले फेरि थप्नै पर्छ। सो लुगा फेरेर खाएको हुन्थ्यो नि हौ तिमीहरू त, लुगा फेरेर खाँदा हुन्थ्यो त।
लुगामा के नि हो अब?
लुगामा किन केर्नु, लुगा नकेर राम्रो देख्दैन। मिठो छ, कस्तो छ? मिठो छैन? सो भाइ बहिनीहरू चाहिँ एकदमै मिठो छ भनेर खाना छ। कस्तो छ भाइ सब्जी? हो भाइ सुनिल भाइ कस्तो छ? ल यहाँ ए हाल्नु अब खानु चाहिँ पर्ने, खानु पऱ्यो भनेको। सो अब चाहिँ खाना अब भाइ बहिनीहरूलाई दिइसक्यो। अब फाइनल अब खाना खाइसकेपछि तपाईँलाई भिडियोमा जोड्नेछु है। अब चाहिँ रह्यो। सो फाइनली अब चाहिँ भाइ बहिनीहरू चाहिँ एक ठाउँमा जम्मा भइसकेको छ। बहिनीहरू खोइ अरू यति नै, अरू यति हो, आउनु बाँकी छ त। ल कतातिर बस्ने हाम्रो भाइहरू यतातिर। ल
मेरोबाट नि।
ल हाम्रो सुदीप भाइहरू यो। ल फाइनली यता भाइ बहिनीहरूको अब फोटो चाहिँ म यताबाट लिन्छु। हाम्रो बालजाकी चाहिँ श्री बालजाकी 2 वर्ष माध्यमिक विद्यालय, हेटौँडा गौडीटार मकवानपुर, बागमती प्रदेश। हेलो हेलो हेलो, ल यता यता हाम्रो सरहरू, हाम्रो हेड सर हुनुहुन्छ उहाँ चाहिँ सुमन सर। हाम्रोमा चाहिँ क्यामेरा पनि छ विद्यार्थीको लागि फोटो खिच्नलाई। हाम्रो म्याम हुनुहुन्छ भाइस प्रिन्सिपल। ल ल ल यहाँ चाहिँ हाम्रो चाहिँ बिदाई कार्यक्रम चलिरहेछ। भाइ बहिनीहरूलाई चाहिँ एकदमै अब एक वर्षसम्म, कति वर्ष लगभग लगभग कति वर्ष होइन पढ्दै गर्दा बहिनीहरूको मुमेन्टहरू छ हामीसँग।
केटाहरू रुइरहेको नाटक कस्तो।
रुनु मन लाग्यो। ल चस्माको ऐना फुट्ने गरी रुव न, चस्माको ऐना फुट्ने गरी रुव। आयु रन्ध्र सरस्वती आगत। राम्रो हुनु, राम्रो पढ्नु, यहाँबाट बाहिर निस्केर जाँदै गर्दा एकदमै स्कुलको नाम रोसन गर्दै जानु है। हाम्रो भनाइ अब के भन्नु है।
फर्किन 5 10।
जे होस् भाइहरू एकदमै राम्रो, एकदमै छोटो समयमा एकदमै राम्रो, एकदमै मिलाप, एकदमै राम्रो मेलमिलाप चाहिँ भएको थियो। जे भए पनि हाम्रो भाइ बहिनीहरूको चाहिँ म बिरामी हुँदै गर्दा पनि भाइ बहिनीहरूले खाना सब्जी बनाएर खुवाएको थियो। जे भए पनि सम्झना रहन्छ होइन। भाइ बहिनीहरू एकदमै राम्रो लाग्छ, एकदम असल असल भाइ बहिनीहरू छ।
यता आऊ, यता आऊ।
ल हाम्रो एसईको भाइ बहिनीहरू चाहिँ ल म पनि अगाडिबाट देखाउनेछु। यो अनि साथै हाम्रो हेड सरको पनि बर्थडे छ आज चाहिँ। Happy birthday to you. ताली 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 ताली। खुसियालीको खुसीको माहौल छ। जे भए पनि सरको बर्थडेको दिन भाइ बहिनीहरूको बिदाई पनि गर्न पाइयो। स्पेसल समय, एकदमै एक्साइटेड छौँ सबैजना। सो भाइ बहिनीहरूले दिएको यो चाहिँ गिफ्ट हो, गिफ्ट सम्झना स्वरूप छोडेको छ मलाई डटहरू चाहिँ भाइ बहिनीहरूले। सो एकदमै उयो छ, यसलाई साँचेर राख्नुपर्छ। वा ल भाइ बहिनीहरू एकदमै
आउन दाइ, आउनु न, आउनु न, आउनु आउनु,
ल ल एकदमै राम्रो।
तल बिचमा राख्नु न।
हजुर ल हाम्रो स्कुलको भाइ बहिनीहरू चाहिँ जे भए पनि आज जतिसुकै अब समयमा गाली जस्तै भए पनि छोटो समयमा गालीहरूले भन्ने हुन्छ। विद्यालयमा भइसकेपछि विद्यालयको दाइ हो, अब जे भने पनि उहाँहरूको एकदमै नाइस नाइस नाइस। ल फाइनली अब चाहिँ भाइ बहिनीहरूलाई बिदाई गरेर पनि सकियो लगभग लगभग। अनि
अनि अर्को कुरा तिमीहरूलाई अस्ति को हो त्यो नाम परेको थियो नि फर्स्ट सेकेन्ड थर्डकोमा होइन, कन्ट्रोल सिक्ने कोर्समा होइन, को परेको थियो? सुनिल फर्स्टमा होइन, 100% गर्ने है।
परेको थियो नि
कन्ट्रोल सिक्ने।
किरणलाई होइन परेको खोइ
आनाकानी गर्ने होइन, राम्रो ठाउँमा राम्रोसँग पढाउने ठाउँमा है। 100% गर्ने।
दाइको
सानिका तिमीलाई कति
ल सो अब चाहिँ यस्तै हो। अब बिदाई भनेको यही हो, बिदाई गरियो भाइ बहिनीहरूसँग। बिदाई पनि अब सकियो भनौँ न, अब खाना खुवाउने अनि दिने ओर्ने सकेर अब चाहिँ ल भाइ अब यहाँबाट जाँदै गर्दा चाहिँ एकदमै निस्केको गोली जस्तो होइन भाइ, यहाँ के भन्छ स्कुल लाइफ सकियो, अब कलेज लाइफ आउँछ। पास त होइन्छ भाइ, कुनै उयो छैन, पास त होइन्छ, कुनै उयो छैन, डाउटै छैन एकदमै। ल यहाँबाट निस्केर जाँदाखेरि चाहिँ एकदम चट्टान भएर निस्किनु पऱ्यो क्या होइन, एकदमै जहाँ ठोके पनि जहाँ गए पनि ठोकिँदाखेरि त्यो आफू होइन त्यो चोट लागेको चाहिँ होइन, त्यस्तै अब फेरि मान्छेलाई कुट्ने खालको चाहिँ होइन, त्यो विद्याको चाहिँ त्यसरी पत्थर भएर निस्किनु पऱ्यो है। अब त्यही हो, हामीबाट अब भन्ने भनेको यही हो भाइ बहिनीहरू भनेको। हाम्रो सर हुनुहुन्छ एकदमै जेन्टलमेन, एकदम ह्यान्डसम। ल सो त्यही हो। अब ल भाइ बहिनीहरू अब यहाँबाट तिमीहरू जाँदैछौ, एकदमै राम्रो गर्नु, एकदमै राम्रो पढ्नु।
यता देखाउनु
रुन सबै, रु त सबै, रुन सबै। त्यही हो, अब हाँसी मजाक भनेको यस्तै हो। अब ल यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ भाइ बहिनीहरूसँग। निकेश भाइ किन टाढा? निकेश भाइ जान्ला हो? अब भाइको त बुवा आउनु भएको छ बाइक लिएर, अब अरू त अब कता कता हो के के हो। सो त्यही हो, अब आजको भिडियोहरू यस्तै थियो तपाईँहरू माझमा। हिजो अस्ति यसो एक्जामको फर्स्ट टाइमको भिडियो पनि लागेको थियो तपाईँहरू माझमा।
त्यो भिडियो कतिजनाले हेर्नु भएको छैन, हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। मैले त्यहाँ भिडियोहरू पनि लगाएको छु, यो भाइ बहिनीहरूसँगको भिडियोहरू प्रायः लगाइरहेकै हुन्थेँ। सो भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भने यो समयमा, अब यो समय मेरो भिडियोहरू भाइ बहिनीले हेर्दै हेर्दै गर्दा चाहिँ यो समयमा यो मेरो भिडियो क्लिप, यो क्लिपहरू भेटायो भने, देख्यो भने चाहिँ भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने एकदमै राम्रो गर्नु। तिमीहरूको यहाँभन्दा यहाँ एकदमै राम्रो थियो, यस्तै बाहिर गएर तिमीहरूले एकदमै राम्रो गर्नु, तिमीहरूको लाइफ भविष्य हो होइन। भविष्य लाइफ भनेको चाहिँ एकचोटि बिग्रियो भने सियोको टुप्पो एकचोटि भाँच्यो भने फेरि त्यस्तो धारिलो कहिले बन्दैन, जसरी गरे पनि त्यस्तै तिमीहरू पनि एकदमै राम्रो गर्नु, राम्ररी पढ्नु होइन। जसरी अब यो ठाउँमा अब म त यो होस्टेलमा बस्दै गर्दा छोटो समय बस्यो, गाली गरियो होला कति तिमीहरूलाई, त्यो गाली गर्दाखेरि मन नदुखाऊ तिमीहरूलाई, म त्यही भन्न चाहन्छु अब होइन, मन नदुखाऊ तिमीहरू। अब बोल्ने तरिका त्यही भयो, अब यहाँ बोल्दा बोल्दा तिमी तिमी तिमीहरू भन्ने बानी भएर अब त्यसरी नै भयो। अब सो त्यो अब चाहिँ के भन्छ, अब म बिरामी भएको अवस्थामा पनि तिमीहरूले खानाहरू पकाएर दियो, खानाहरू बनाएर दियो, तिमीहरूलाई धेरै धेरै धन्यवाद। सो यहाँ चाहिँ अब लेख्ने कार्य काम चाहिँ चलिरहेको छ। सो एकदमै त्यही हो, अब भाइ बहिनीहरूलाई के भन्नु, सो त्यही त हो अब भन्ने कुरो त एउटा दाइको नाता, एउटा यो ठाउँमा बस्दै गर्दा एउटा तिमीहरूको गार्जियन भएको नाताले चाहिँ म भनेको मात्रै हो। सो त्यो अब चाहिँ अब भाइ बहिनीहरूलाई जति भने अब कुरा गरी पुऱ्याएको छ, मैले भन्दा कति जान्ने भाइ बहिनीहरू छ। त्यो अब चाहिँ आजको भिडियोहरू तपाईँहरू माझमा यस्तै यस्तै राखेको छु। सो अब केही समय पछाडि म घर पनि जानेछु, मेरो घरको भिडियोहरू पनि तपाईँहरूलाई राख्नेछु। मलाई हेरेर साथ दिनु, तपाईँ जहाँबाट हेर्नु भएको छ यो मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु, धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद। तपाईँहरूको एकदम अमूल्य समयहरूलाई चाहिँ निकालेर मेरो भिडियोलाई हेरेर साथ दिनुभएको छ, एकदमै तपाईँहरू माझमा म आभारी छु। सो त्यो अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस्त टाटा बाई बाई, भेट्नु छ अर्को भिडियोमा।